एडीबीको लोन तिर्न नसकेका कारणले हामीले यो विषयले महिनामा हामीले 20 रुपियाँका दरले अलिकति हामीले खानेपानीको महसुल बढाएका छौँ भनेर सबलाई जानकारी दिएर सही सलाह मात्रै गरिएको कुरालाई त्यसलाई विरोध गर्नुपर्ने कुरा केही पनि छैन। जनताले हिजोको जस्तो जे भन्यो त्यही लैलामा लाग्ला चाहिँ भन्नु पर्दैन। हर्क साम्पाङलाई चाहिँ धरानका जनताहरूले पनि उहाँलाई छोड्दैनन्। कानुन संसद जनता मरेर सडकमै लडोस्, कानुन संशोधन हुन्न।
हुँदैन।
अर्को कुरा तपाईँको कुनै पनि कार्यालयदेखि लिएर न्यायालयसम्म दलको प्रतिनिधि भनेर दलको तपाईँ भन्नुहोस् ट्रेड युनियनदेखि लिएर सारा दलको भागभन्डाले गर्दाखेरि हाम्रो यहाँको सारा शक्तिहरू, अस्तित्वहरू, जनताका भावनाहरू टुङ्गिएर गए। किनभने दलले चाहे जे पनि हुने, दलले नचाहे केही पनि नहुने भएको हुनाले उहाँहरूको मन लागि तन्त्रको अन्त्य हुनु पर्यो।
यति बेला हामीसँग हुनुहुन्छ गोपाल थापा। गोपालजी, यहाँलाई स्वागत छ।
हस्, जय होस्।
धरानमा पछिल्लो समय रस्साकसी परेको छ 10 राजनीतिक दल र मेयर हर्क साम्पाङ बिचमा, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यसलाई त हेर्नुहोस्, पहिलेदेखि, अहिले मात्रै होइन, पहिलेदेखि यो रस्साकसी परिरहने, बरु उतापट्टिको त्यो हर्क साम्पाङको विरोधीहरूको दल बढ्ने, बल बढ्ने, अहङ्कार बढ्ने, विरोधी बढ्ने कुरा परम्परा छाया छ। हर्क साम्पाङ एक्लै भए पनि अब जनताको नेता, धरानको एउटा मेयर, उहाँ चाहिँ अब जनताको विषयमा लड्नुहुन्छ, जनताले उहाँलाई साथ दिनुहुन्छ। जतिजना भयो भने 10 जना कि 12 जना भयो भने फरक पर्दैन।
हजुर, भनेपछि इमान, इज्जत र प्रेस्टिजको राजनीति गर्ने हो भने कसैले हल्याउन नसक्दो रहेछ होइन? हर्क साम्पाङ एकजना छन्, 10वटा राजनीतिक दल लागेर पनि हर्क साम्पाङलाई लडाउन सकेन, लडाउन त प्रयास गरेका हो।
होइन, लडाउन त तपाईँको हर रात नसुतिकन नखाइकन पनि लडाउन प्रयास गरेको हो, तर उनी आफ्नो एउटा सत्य, तथ्य, यथार्थ, जनवादी, जनताको सेवक होइन, एउटा नगरपिताको स्थानमा उहाँ उभिदिएको हुनाले उहाँलाई हल्लाउन त्यो सप्तकोशीले पनि अलि त्यति गाह्रो जस्तो छ। उहाँ 10 जनाले के हल्लाउनु होला, खोइ सक्नुहुन्न। निष्ठाको राजनीति गर्ने र जनताले चाहे अनुसारको राजनीतिक, जनताको नेता हो र जनप्रतिनिधि हो भने असैले हल्लाउन सक्दैन।
तर हर्क साम्पाङले कहीँ कतै अलिकति भ्रष्टाचार गरेको हो भने, घुस खाएको हो भने उनको निष्ठाको राजनीति हुँदैन थियो, सजिलै हल्लिन्थे।
यो 200 रुपियाँको मात्रै कहीँबाट कम्प्लेन आउन सक्ने भए त्यसलाई इस्यु बनाएर 2 करोड बनाइहाल्थ्यो होइन। एउटा मोटरसाइकल चढ्यो भनेर हुँदो नखाँदा आरोप त त्यसरी लगाएका छन्। त्यो भएको हुनाले उहाँको सबैभन्दा ठुलो गल्ती भनौँ, उहाँको कमजोरी भन्नु नै भ्रष्टाचार गरेर नखानु दलहरूको लागि ठुलो कलह भयो।
अहिले जस्तै निवर्तमान त्यहाँका जनप्रतिनिधिहरूले चाहिँ एडिबीबाट ऋण ल्याएका थिए र त्यो खानेपानीको लागि भनेर त्यो अहिले बाँकी 57 करोड 18 लाख जति समथिङ त्यति बाँकी रहेको छ तिर्नु धरान उपमहानगरपालिकाले। र त्यो ऋण तिर्ने बाटो नभइसके पछाडि मेयर हर्क साम्पाङले जनतालाई नै अथवा उपभोक्तालाई नै खानेपानीमा महिनाको 20 रुपियाँ महसुल वृद्धि गरेको छ। हामी विगत लामो समयदेखि महँगी, भ्रष्टाचारी, व्यथिति, विसङ्गति विरुद्ध आवाज उठाउँदै आएका मान्छे हौँ। अझै पनि हामी मूल्यवृद्धि नहोस् भन्ने चाहन्छौँ, व्यथिति नहोस्, भ्रष्टाचार नहोस् भन्न नै चाहन्छौँ। यद्यपि धरानमा पछिल्लो समय चाहिँ 20 रुपियाँ खानेपानीको महसुल बढ्यो, यसैलाई इस्यु लिएर त्यहाँ आन्दोलन पनि भइरहेको छ। यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
तपाईँको सत्य, तथ्य, यथार्थ, पारदर्शी तरिकाले हिजो एडिबीको लोन तिर्न नसकेका कारणले हामीले यो विषयले महिनामा हामीले 20 रुपियाँका दरले अलिकति हामीले खानेपानीको महसुल बढाएका छौँ भनेर सबलाई जानकारी दिएर सही सलाह मात्रै गरिएको कुरालाई त्यसलाई विरोध गर्नुपर्ने कुरा केही पनि छैन। हेर्नुहोस्, किन भन्दाखेरि यहाँ जानकारी नै नदिकन महिना 50, 80, 100सम्म मान्छेले बढाउँदा त केही गर्न सकेको छैन। भन्दा एउटा उहाँले एडिबीको लोन भने त विदेशी लोन हो होइन, त्यो तिर्न सकिएन। हिजोका मान्छेहरूले अब घर बनाए, महल बनाए, बिल्डिङ बनाए,
मेरो हर्क साम्पाङले भन्नुभएको छ जसरी ल कसैले ऋण तिरिदिन्छ भने म बढाउनु पनि घटाउँछु 50 रुपियाँ, अहिले साबिकको जुन अहिले भइरहेको महसुल छ त्यसमा 50 रुपियाँ घटाउँछु।
यत्र विज्ञहरू अर्का विरोध मात्रै गर्न जान्नुहुन्छ भने राम्रो गरेर नराम्रो गरेर पनि छान्न पनि जान्नुहुन्छ नि, त्यो पनि हेर्नु पर्यो नि। सधैँ अर्का विरोध गरेर एउटाको पछि लागेर, एउटाको बगाउमा लागेर, एउटाको ओढ्नी ओढेर, एउटा मखुन्नो ओढेर राम्रो गर्ने विचार भएका, राम्रो छवि भएका मान्छेहरूलाई धम्ल्याउने काम चाहिँ जो कोही भए पनि गर्नु चाहिँ हुँदैन। हेर्नुहोस्,
विगतदेखि नै नेपालीहरूले कर तिर्नुलाई कुनै हिचकिचाट गरेका छैन, तिरिरहेका छन्। तर तिरेको कर सही ठाउँमा सदुपयोग भयो भएन भन्ने विगतको नजिर हेर्दा चाहिँ तपाईँको तिरेको करहरू अथवा उठेको राजस्वहरू चाहिँ गलत ठाउँमा प्रयोग भएको छ होइन। नेताले खाएका छन्, नेताको झोले आसेपासेले खाएका छन्, विभिन्न ठाउँमा चाहिँ गएर कालो धनको रूपमा थुप्रिएको छ। यो कारणले पो त जनताले चाहिँ राजस्व तिर्न हिचकिचाएको हो। तर मेरो हर्क साम्पाङले त देखादेखी प्रत्यक्ष होइन, अब यति बढाउँछु, यो यतिबाट यति उठेको चाहिँ यो तिर्ने भनेर गरिसकेपछि खासै नराम्रो त होइन होला नि।
नराम्रो होइन, त्यस्तो कुरालाई एउटा सत्य कुरा, राम्रै कुरा बताएर प्रष्ट पारेर यसरी गरिँदैछ है भन्ने कुरालाई नराम्रो हुन्छ भने, जस्तो तपाईँ भन्दै नभनिकन अन्याय अत्याचार गरेर भ्रष्टाचार गरेर दुन्य गरेर खाएको कुराको मान्छेले विरोध गर्न नसक्ने, त्यसको खोजी गर्न नसक्ने, राम्रो कुराको लागि चाहिँ जायज कुरा र सम्पूर्ण भलो हुने कुरा बताउँदाखेरि चाहिँ त्यसको विरोध गर्नुपर्ने। त्यही भएर त सतीले सारा बिहा मुलुक भने, त्यही भएर त राम्रो काम गर्ने मान्छेको चित्त दुख्ने अवस्था भएको भने यही हो, नराम्रो गर्नेको वाइ वाइ हुने कारण त्यही हो त।
हजुर। तर जस्तै अरू ठाउँ त हामीले महसुल वृद्धि भयो भने अथवा महँगी बढ्यो भने विरोध गर्छौँ, तपाईँ पनि गर्नुहुन्छ, तर यहाँ चाहिँ विरोध गर्नु भएन नि, के कारणले सर?
हजुर कहाँ
धरानमा बढ्दा चाहिँ यो ठिकै छ, जायजै छ भन्नुभयो नि, अरू ठाउँ बढ्दा त हामी पनि चर्को स्वर गर्छौँ, बढ्नु हुँदैन भन्छौँ।
होइन, यो हो तपाईँले जायज प्रश्न उठाउनु भयो, किनभने उहाँका जनप्रतिनिधि अहिले हर्क साम्पाङले उठाएका आवाज आजसम्म गरेको काम हिजो निर्वाचित भएदेखि आजसम्म जनतालाई देखाएको बाटो बोली चाली हिँडाइले गर्दाखेरि उहाँले कहिले पनि नराम्रो र यो भ्रष्टाचार नजायज कुरामा चाहिँ उहाँले भन्नु हुँदैन भन्ने एउटा जनताको लिडर भएर एउटा जनप्रतिनिधि, सच्चा जनप्रतिनिधि भएको नाताले उहाँले गरेका कुरा सबलाई पारदर्शी तरिकाले बताएर गरेका कुरामा चाहिँ हामीले विरोध गर्दैन हुन्न भनेर मैले भनेको कारण चाहिँ त्यो हो। अब अरूले चाहिँ एकतिर भनेर अर्कोतिर पारदर्शी हुन्न, एकतिर भनेर अर्कोतिर लगेको छ, अर्कोतिर भनेर अर्कोतिर लगेको छ, होइन 2 पैसा भनेर 15 पैसा गरेको छ।
पारदर्शी हुँदैन,
त्यस्तो अनैतिक कामको चाहिँ घोर भर्सना गर्नु पर्यो।
खल्तीतिर खल्ती भरेको छ,
खल्ती भरेको छ होइन, अब यहाँ सडक बिग्रियो एउटा घर बन्छ, हेर्नुहोस् खानेपानीको कुरा आयो अर्को बिल्डिङ बन्छ, अर्को गाडी नयाँ किनिन्छ, एउटा राम्रो अर्कै व्यवस्था हुन्छ। त्यसो भएर हर्क साम्पाङ जस्तो एउटा जनताको लागि एउटा तपाईँको त्यागी जस्तो एउटा नेता, एउटा मेयरको प्रमुख भनौँ न, उहाँलाई चाहिँ अनि त्यसरी हामीले हेर्नुहोस् सत्य छोडेर त बोल्नु हुँदैन नि।
हुँदैन। तर एउटा कुरो चाहिँ भन्नै पर्ने हुन्छ, अब हर्क साम्पाङको उनको कार्यकालभरिमा एडिबीको ऋण तिरिसकियो भने उनले आफ्नो कार्यकालबाट बिदाई हुँदै गर्दाखेरि जुन बढाएको महसुल चाहिँ घटाएर जानुपर्ने हुन्छ होला सायद, किनभने त्यो नजिर हुन्छ, बढेको थियो भन्ने हुन्छ। पछि हर्क साम्पाङभन्दा पछि आउने जनप्रतिनिधिले पारदर्शी गर्छ भन्ने त छैन होइन, त्यति बेला चाहिँ गोजीतिर जान सक्छ, त्यहाँ दुरुपयोग हुनसक्छ, भ्रष्टाचार हुनसक्छ। त्यो अवस्थालाई मध्यनजर गर्दै हर्क साम्पाङ जाँदा जाँदै विद्युतको महसुल चाहिँ घटाएर जानुपर्छ कि भन्ने पनि देखिन्छ, यदि एडिबीको ऋण तिरिसकिएको खण्डमा।
होइन, तपाईँले जायज कुरा गर्नुभयो, त्यति खण्डमा भएन भने पनि उहाँले यहाँका जनता जनप्रतिनिधि अरूको भावना विचार उहाँले जाँचिसक्नु भएको छ। गल्ती जति अरूले गर्छन् दोष उहाँलाई लाउँछन्, पछि पनि 2 वर्षसम्मको उहाँको कार्यकालमा सके त चुक्ता गर्नुहुन्छ, सकिएन भने यो यो कारणको बक्यो त यति यति बाँकी छ, यो यो कुरा यस्तो यस्तो हो है भनेर उहाँले प्रश्न पारेर जानुहुन्छ।
जसरी अहिले 10वटा राजनीतिक दलले त्यहाँनिर खानेपानीको काउन्टरहरू तालाचाबी गरेका थिए, पानी जस्तो ठाउँमा पनि राजनीति गर्ने, किन तालाचाबी गर्ने? तालाबन्दी गरिसकेपछि कहाँबाट पानी ल्याएर कसरी खाने? त्यसै गरी अदालत लोपा खुवाइदिने त्यो विषयमा चाहिँ।
होइन, यो अदालतले न्यायालयले पनि यस्ता कुरा राम्रा राम्रा कुरा गरेकोमा न्याय मरेको रहन्छ भन्ने हामीले आशा गर्न सकिन्छ। होइन, सत्य र अलिकति राम्रोको लागि न्यायालयले पनि न्याय राम्रै गरिदिएको यसलाई भन्न सकिन्छ। पानीमा राजनीति गर्ने, मर्या लासमा राजनीति गर्ने, तपाईँले अक्सिजन भन्नु, अक्सिजन त एउटा डाँडा र तपाईँको एउटा पिपलको एउटा समीको रुखनेरि बसे पनि अक्सिजन आउँछ, पानी कहाँ आउँछ?
आउँदैन
पानी भने त अत्यावश्यक चिज, पानी नभए हाम्रो केही पनि चल्दैन। त्यस्तोमा पनि राजनीति गर्ने भनेपछि अब हाम्रो राजनीति कस्तो, राजनीति गरे कस्तो,
होइन। अब हो, जस्तै कोरोनाको बेला त अक्सिजनमा पनि राजनीति हुन्थ्यो होइन, अक्सिजन सिलिन्डर पाउनलाई राति पावर लाउनु पर्थ्यो।
अनि राजनीतिक पावर लाग्नु पर्थ्यो, राजनीतिमा आफ्नो मान्छे हुनु पर्थ्यो, फलानु मेरो मान्छे भन्ने मात्र पाउने कुरा थियो नि त होइन।
हो,
त्यस्ता अवस्थाहरूको अन्त्य गर्न खोजिएका राम्रा राम्रा व्यक्तिहरूलाई पनि यस्तो लान्छना लाउने, यस्तो बाधा अर्चन ल्याउने, यस्ता नचाहिँदा गतिविधि गर्नेको चाहिँ तपाईँको भलो पनि हुँदैन, राम्रो पनि हुँदैन। जनताले हिजोको जस्तो जे भन्यो त्यही लैलामा लाग्ला चाहिँ भन्नु पर्दैन। हर्क साम्पाङलाई चाहिँ धरानका जनताहरूले पनि उहाँलाई छोड्दैनन्, उहाँले सत्य तथ्य गरेरै देखाएको छ, आफ्नो पनि एउटा कार्यकाल उ गरेकै छ। कुनै एउटा तपाईँको सुख सुविधा लिएर पाउने फेसिलिटिज टन्न लिएर गाडीमा हुइकेर गाडी उनु गरेर हिँडेको छैन, सधैँ तपाईँको श्रमिक नेता भएर हिँडेको छ होइन। हामीले देखेकै छौँ, यत्र देश विदेशले देखेका छन्। अनि उहाँलाई डाहा गर्नु त के भने आफू जिरो हुने भइयो, हर्क साम्पाङ हिरो हुने भइए।
हर्क साम्पाङले पछिल्लो समय श्रमदानबाट करोडौँ करोडको चाहिँ लगानीमा खानेपानी मुहानहरू थपिएका छन्, सर्दु खर्दु निशाने कोका लगायतका खानेपानी मुहानहरू थपिएका छन्। त्यसमा राज्यको लगानी छैन। राज्यतर्फको लगानी नभइसकेपछि जनताले त्यो एक एक रुपियाँ मुठी दान गरेर पानी ल्याइदिएका छन्। अब यो हिसाबले पनि त महिनाको 20 रुपियाँ उपभोक्तालाई बढाउनु खासै नाजायज त होइन होला नि।
अब यो तपाईँको के भन्नु होला भने यो कुरा तपाईँले ठिक्क भन्नुभयो, राज्यको लगानी भएको खाने पानी सरसफाइको लगानी भएको, एडिबीहरूको प्रोजेक्टको लगानी भएको भए त्यसमा पर्सेन्ट भन्ने र यसो अलि तर मार्ने पाउने प्रविधि हुन्थ्यो। अब तपाईँको प्रत्यक्ष जसले पानी पिउँछ सर्वसाधारण जनताबाटै कलेक्सन गरियो, जहाँबाट गरियो ती लगाएर लगाइयो, जसरी लियो त्यसै गरी लगाइयो। सबैजनाले श्रम पनि गरिएको छ, उठेको सामान चाहिने आवश्यक मेटलहरू पनि आफैले लिएको छ। त्यसो भएको हुनाले तर मार्न पाइएन, खान पाइएन। यो हर्क साम्पाङले जस्ता तस्तै पारदर्शी तरिकाले सबै जनताले देखाइदिएन भन्नुको कारणले गर्दाखेरि मान्छेलाई यस्तो भएको हो। तपाईँ 20 रुपियाँको कुरा गर्नुहुन्छ, 80 रुपियाँमा खानेपानी महसुल महिनावारी 80 रुपियाँ तिरेको ठाउँमा 150 रुपियाँ तिर्ने बनाएको चाहिँ एकैचोटि 70 बढेको छ। हेर्नुहोस्, त्यसमा कुनै पनि अब तपाईँको विरोध गर्ने कुरा छैन। किन छैन भने खानेपानीमा पुगेन, मर्मतमा भएन, यहाँ भएन, उहाँ भएन भनेपछि मान्छेले खानेपानी जस्तो कुरा हो भनेर एउटा संवेदनशील चिज हो नि त, त्यस्तोमा गर्नुहुन्न भन्ने हिसाबले नि मान्छेले चुप लाग्छ। अब अहिले 20 रुपियाँ बढाउँदा हर्क साम्पाङले त्यस्तो नराम्रो काम गरेको होइन, त्यो राम्रो कामकोले गर्दाखेरि अरूलाई असर पर्ने भयो, अरूलाई डाह भयो, अरूलाई अप्ठ्यारो पर्यो। यिनले भएका कुरा छर्लङ्ग भनेर जनतालाई एकोहोरे आए, हामी रो बिल्लीबाट हुने भयो भन्नुको लागि विरोधको आवाजहरू निकालेका कारण यही हो।
म अलिकति पछिल्लो घटनाक्रमसँग जोड्न चाहे, बङ्गलादेशमा उत्पन्न भएको राजनीतिक घटनाक्रमलाई पनि अहिले विश्वको राजनीति ध्यान खिचिरहेको अवस्था छ। शेख हसिना भागेर चाहिँ अहिले भारत आइसकेको अवस्था छ। अब यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ होइन? अब यो अवस्था आउनुको मेन जड चाहिँ के हो, कारण के रहेछ, कसरी बुझ्नु सर?
होइन, यसलाई हेर्नुहोस्, सत्ताको बागडोर सम्हालिसकेपछि सर्वसत्तावाद हामी आफै हौँ, जनता कोही होइन। हामीले जे गरे नि हुन्छ। हाम्रा आसेपासे हामीले झोली झन्डीदेखि लिएर अरूले कसैले केही गर्न सक्दैन। सत्तामा बसुन्जेल सारा शक्ति हाम्रै हातमा हुन्छ। पब्लिक जनता विद्यार्थी दुई चारजना कराएर के नै हुन्छ र भनेर ख्याल ख्याल सम्झिनाले यो अवस्था आएको हो।
ए अँ
हेर्नुहोस्, यस्तो अवस्थाले त अब तपाईँको खास अब बङ्गलादेशमा त सारा बलवानहरू बसेका रहेछन्, एउटा आफ्नो देश र भाव भएका व्यक्ति बसेका छन्, त्यहाँ छोटो समयमा उथल पुथल गराएर परिवर्तन ल्याए होइन। अब हामीहरूको त्यसको तपाईँको उहाँ चाहिँ अब हसिनाको पसिना भयो, हाम्रो नेपालमा चाहिँ हुरी बतास सहितको असिना त्योभन्दा डबल खालको बङ्गालको खाडी यहाँ ओहिरिनु लागेको छ। अब त्यहाँको सिको भन्दा त्यहाँको डबल रोल चाहिँ अब हाम्रो नेपालमा आउँदैछ, किनभने हाम्रो नेपालले पनि थेक्न सक्ने अवस्थाको राजनीति भएको छैन। यहाँ जो ठुलो चोर उसै ठुलो चोर भने जस्तो भएको छ। हेर्नुहोस्, मन लागे बोलेको छ, वितिथि गरेको छ, सरकारमा जाने आना थाप गएको छ, कुर्सी परिवर्तन गरिराखेको छ, एउटै मान्छे 5 चोटि प्रधानमन्त्री हुन्छ, 5वटा कुरा पनि नयाँ गरेका केही पनि छैन, जनताले नयाँ कुरा केही पनि पाउँदैन, केही अभिलाषा पाउँदैन। हेर्नुहोस्, भएकादेखि देशका आफ्नो सारा सम्पत्तिहरूदेखि लिएर विदेशी हस्तक्षेप हुने अवस्थामा छन्, दिनदुखीदेखि लिएर सारा मरेको मरै छन्, बजार भाउदेखि लिएर सारा भ्रष्टाचार मौलाएकै छन्, अन्य अत्याचारले सीमा नआएकै छन्।
अब पालो नेपालको भन्छन् क्या, साउथ एसियामा त अब पालो नेपालको आयो भन्छन्।
होइन, साउथ एसियामा पालो नेपालकै हो। तपाईँको यतिको स्वर्ग सुन्दर देशलाई नर्क बनाउने तालै नेपालमा गरिरहेको छ। नेपालका जनताले अहिले 12-15 वर्षदेखि सारा निदाएर कानमा तेल हालेर बसेको अवस्था छ। हेर्नु, सारा दलको दलदलमा फसेर विद्यार्थी र अलिकति आन्दोलन गर्ने शक्तिहरू पनि त्यही दलमै गएर फसेको छ। कुनै तपाईँको हिजो बहादुर भएर वीर गोर्खाली भनेर एउटा वीरहरूसहित भएर हाम्रो भयो, अब अहिले बहादुर त भए आस बहादुर भए, सबै नेताको झोली झन्डेको आश गरेर खाने मात्रै भए, आफ्नो कर्म केही नगर्ने भए। त्यसले गर्दाखेरि अब मान्छेलाई के चाहिँ चेतना भयो भन्न होला भने हाम्रो यी साना तपाईँ अनलाइन मिडियाहरूदेखि लिएर साराले सजग पनि गराए। अब हाम्रो त यो बाबा सन्ततिको लागि के त, दर सन्तानलाई हामीले के दिने त? हामीले 2 दिन खाएर रमाएर हिँड्दा हाम्रै बिल्लीबाट भइसक्यो भन्दा दर सन्तानलाई दिन सक्ने अवस्था केही रहेन। राष्ट्रै नरहे हाम्रो सन्तान नि रहँदैन। पहिला राष्ट्र रहनु पर्यो, देश रहनु पर्यो, अनि जनता रहनु पर्यो, अनिखेर मात्र अन्य कुरा हुने भयो भन्ने कुराको केही अभिलाषाहरू, केही आशाहरू अब फेरि अलिअलि हामीमा पलाएको छ। हामीलाई पनि अन्य अत्याचारले थिचेर चारैतिर गइसक्नु, खाइसक्नु, बोलिसक्नु काहीँ पनि छैन। एउटा तपाईँको वाक स्वतन्त्र भयो, लोकतन्त्र भयो भनेर के तपाईँ मान्छेलाई जति भोगतन्त्र बनाएको छ, बोल्न मात्र स्वतन्त्र भनेर के गर्नु? भित्र पेट नभरी बोली आउँदैन क्यारे, 2 दिन खाली पेटले बोल्न सकिन्न। त्यसो भएको हुनाले हाम्रो नेपालमा पनि बितिसकेको थियो, हतारो भइसकेको थियो। अब त्यसले गर्दाखेरि अब झन् अलिक चटारो पनि भएर अलिकति एउटा हुरी बतास र असिना पनि यहाँ पनि ठुलै बर्सिन्छ भन्ने मलाई चाहिँ आश लाग्छ।
हजुर, नेपालमा पनि यस्ता आन्दोलन नभएका होइनन्, पटक पटक र बेला बेलामा यस्ता आन्दोलन भइरहेका छन्। जस्तै 2007 सालको क्रान्ति होस् अथवा 2036 सालको अथवा 2046 सालको होइन, अथवा 62-63को आन्दोलन, यिनीहरू पटक पटक भएका छन्। राणा फालियो, पञ्चायत फालियो, राजा फालियो होइन, यहाँनिर धेरै कुरा फालिएका छन्। राणा, कठोर राणा शासन थियो, जनताले रुचाएन, राणा विरुद्ध जनताले आन्दोलन गरे, राणा फालियो। राजाको शासन थियो, राजालाई पनि जनताले रुचाएन, राजालाई पनि दरबारबाट हटाइयो।
होइन, यस्ता बेला बेलामा यहाँ हुने गर्छ। अब चाहिँ यहाँ आन्दोलन हुँदाखेरि कस्तो प्रकारको होला? अब अहिले त गणतन्त्र भनिएको छ होइन, हुन त गणतन्त्र छ कि छैन, बहुमतको दम्बले चाहिँ गुन्डागर्दी पो मौलाएको छ कि भन्नेहरू पनि छन् अहिले। अब के चाहिँ छ त तपाईँको, कस्तो खालको आन्दोलन होला यदि नेपालमा यस्तो आन्दोलन भएको खण्डमा यदि भइहाल्यो भने?
अब भइहाल्यो भने तपाईँको एउटा राष्ट्र केन्द्रित गरेर राष्ट्र बचाऊ अभियान र तपाईँ जनवादी एउटा जनताले बाँच्न पाउने अधिकार र एउटा राष्ट्रवादी आनन्दले राष्ट्र बचाउने एउटा अभियानको आन्दोलन हुनुपर्छ। अब हिजो तपाईँले भनेको कुरा जायज हो, एकतन्त्र भयो, मनलागी तन्त्र भयो, तानाशाही भयो, यसको सबै अन्त्य गर्नुपर्छ भन्ने तपाईँ हामीले सुनेकै भयो हो।
हो हो
लौ तानाशाही भएको थियो भनौँ भने पहिले एउटा राजाले खाएको थियो, अहिले तपाईँको हजारौँ राजा भएर खाए, त्यसमा पनि विवादै भएन, नभए युवा राजाहरू सबै छाएछन्। तानाशाही भने सुन्नुहोस् न,
होइन, तर त्यो विषयमा एउटा खण्डन गरिहालेँ। हिजो एउटा राजाले खाथ्यो, अनि एउटा राज परिवारले खाथ्यो, एउटा उसको सन्तानले खाथ्यो भन्ने, र आज चाहिँ धेरैवटा शिरपातले खायो भन्ने कुरा पनि ठिकै हुन चाहिँ। तर के हुन्छ भने हिजोको दिनमा एउटै डाइनेस्टी अथवा एउटै वंशकोले खाइरहेको थियो, शाह वंशले, जस्तै उनीहरूकै वीरेन्द्र, ज्ञानेन्द्र, महेन्द्र, त्रिभुवन, यसरी हुँदै तपाईँको एउटै वंशले खाइरहन्थ्यो। तर आज चाहिँ जनताको छोरो तपाईँ पनि भोलिको दिनमा राष्ट्रपति बन्न सक्नुहुन्छ, तपाईँले खान पाउनुहुने भयो, योग्यता छ भने त्यति फरक छ।
होइन त्यो फरक त मैले माने। तपाईँले भन्नुभयो प्रजातन्त्रकै हिसाबले प्रजातान्त्रिक आधारमा सबै कुराले पाए, सबै जनजातिदेखि लिएर सबले एउटा आवाज उठाउन पर्ने, भागभोगदेखि लिएर सुविधा पाउने कुरा नै आए, राष्ट्रपति प्रधानमन्त्री हुन सक्ने कुरा नै आए। तर यत्र वर्ष 36 वर्ष नेपाली जनताले चाहे पाए चाहिँ के पायो त? देश एउटा होला तपाईँले भन्नु वाक स्वतन्त्र भयो, वाक स्वतन्त्र भयो, बोल्ने स्वतन्त्र भयो भन्दैमा के चाहिँ भयो त? मन लागि भयो, हेर्नुहोस् रीति ठेगान कहिले पनि छैन, एउटा शान्ति भनेको कहीँ पनि छैन, एउटा सुरक्षा भनेको कहीँ पनि छैन। दिउँसै माराकाट भएर एउटा चेलीबेटीदेखि लिएर अन्य एउटा बलात्कार हुँदैन, कहिले केही बोल्न सक्ने अवस्था छैन।
होइन, यहाँनिर त्यो ठिक छ कि सर, त्यो भइरहेको छ, तर यहाँनिर व्यवस्था नराम्रो होइन, तर शासक चाहिँ नराम्रो हो।
सुन्नु न,
शासकको प्रवृत्ति, शासकको आचरण चाहिँ नराम्रो हो नि त। जस्तै एकैचोटि गणतन्त्रमा आए, लुटी ल्याउँ भुटी खाउँ जस्तो तरिकाले गर्न थाले, तर यो व्यवस्थालाई राम्रो तरिकाले सञ्चालन गर्ने भने घुस नखाने, भ्रष्टाचार नगर्ने, सुशासन कायम गर्ने हो भने यो व्यवस्था त ठिक थियो नि।
होइन व्यवस्था त तपाईँको हेर्नुहोस् सबैलाई मिल्दोजुल्दो हो, फकिरदेखि अमिरसँग रहन सक्ने होइन, ठिक थियो व्यवस्था, ठिक नभएको होइन।
यो ठिक छ, तर शासक चाहिँ गलत भयो क्या।
त शासक त महागलत, तपाईँ सुन्नुहोस् न, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो। हेर्नुहोस् गणतन्त्रले विश्व गनायो, लोकतन्त्रले तपाईँको विश्व हाँस्यो। अब हुँदा हुँदा तपाईँको के आयो त भन्नु होला नि, नेता खुसी, नेतालाई मन लाग्दो तन्त्र आयो। नेता र अलि माथिल्लो पावरले जे मन लाग्यो गर्न पनि भएको हुनाले यसलाई के भनिन्छ, मन लागि तन्त्र भयो। मन लागि तन्त्र नभइकन रीति ठेगानले एउटा अनुशासन तन्त्र हुनुपर्थ्यो, जे मनमा आयो त्यो गर्न पाउने भयो शासकहरूले। हेर्नुहोस् उहाँहरूकै हातमा हुने भयो। अब कानुन पनि तपाईँको नेपालको कानुन पशुपतिनाथ जानु भने उहाँहरूकै हातमा तुरन्त बङ्ग्याउन सक्ने, सोझ्याउन सक्ने, तलमाथि पार्न सक्ने अधिकार उहाँहरूलाई भयो। त्यसो भएको हुनाले यो मन लागि तन्त्रको अन्त्य भयो भने, जनताको तन्त्र भयो भने, सबै सुख सुविधा भयो भने, र अर्को कुरा ठुल्ठुला हत्या हिंसा गर्नेलाई तपाईँको मृत्युदण्डको जस्तो कानुनहरू नेपालमा पनि लागू गर्न सकियो भने अपराधहरू न्यून हुन्छ।
भनेपछि यहाँनिर ठ्याक्कै हामीले बुझ्नु पर्दाखेरि अहिले राजनीति गरेको होइन अथवा गणतन्त्र लोकतन्त्र भन्दा पनि ठुला दल भनिएकाहरूको गुन्डागर्दी चाहिँ बढी भयो होइन नेपालमा, होइन उहाँको दादागिरी बढी भयो।
गुन्डा गरिदिएर सो इच्छा दादागिरी भयो, मन लागि तन्त्र भयो भने यसलाई कुनै पनि अरू तन्त्र आउन जाउन, मन लागि तन्त्र, उहाँहरूले जे इच्छा लाग्यो त्यो गर्ने, दादागिरी, मन लागि तन्त्र
ठुला दलहरूको दादागिरी हो यो चाहिँ। उनीहरूले जे जे उनीहरूलाई अनुकूल कानुन परिवर्तन गर्न सक्ने, उनीहरूलाई जोगाउनु पर्ने ठाउँ छ भने चाहिँ अध्यादेश मार्फत हुन्छ कि अथवा कहाँबाट कानुन ल्याएर चाहिँ कानुन परिवर्तन गर्ने, संशोधन गर्ने, तर जनतालाई पर्दा चाहिँ कानुन संशोधन नहुने
सक्ने, कानुन परिवर्तन गर्ने। हेर्नुहोस्, र कानुन संशोधन जनता मरेर सडकमै लडोस्, कानुन संशोधन हुन्न।
हुँदैन,
अर्को कुरा तपाईँको कुनै पनि कार्यालयदेखि लिएर न्यायालयसम्म दलको प्रतिनिधि भनेर दलको तपाईँ भन्नुहोस् ट्रेड युनियनदेखि लिएर सारा दलको भागभण्डाले गर्दाखेरि हाम्रो यहाँको सारा शक्तिहरू, अस्तित्वहरू, जनताका भावनाहरू टुङ्गिएर गए। किनभने दलले चाहे जे पनि हुने, दलले नचाहे केही पनि नहुने भएको हुनाले उहाँहरूको मन लागि तन्त्रको अन्त्य हुनु पर्यो, जनतन्त्रको एउटा आवाज आउनु पर्यो, एउटा राष्ट्रवादी तन्त्र हुनु पर्यो। राष्ट्र जोगाउने राष्ट्र रहे हामी सबै नेपाली रहने। मैले जात जाति पार्टी विशेषको कसैको कुरोको पनि गरे होइन, र अलिकति राम्रो हिसाबले कानुन गर्ने हो भने कानुन दह्रो नभएको हुनाले, अनुशासन नभएको हुनाले, हत्या घरको जताततै दैलो भएको हुनाले एउटा गल्ती गर्ने ज्यानमारा हत्यारा भ्रष्टाचारीलाई मृत्युदण्डको सजाय गर्ने हो नि, यो अटोमेटिक त्यत्तिकै तपाईँको कन्ट्रोल भएर मन लागि तन्त्र नै हटेर जान्छ, जनताको तन्त्र आउँछ, अनि हाम्रो सुन्दर शान्त नेपाल रहन्छ।
छैन। आउँछ। हजुर, जस्तै हर्क साम्पाङले भन्नुभएको छ क्या, 84 सालको चुनावमा मलाई साथ दिनुहोस्, यहाँ भएका दलले भ्रष्टाचारी नेताहरूलाई म उधो मुन्टे लगाउँछु भन्नुभएको छ क्या।
उहाँले जे भन्नुभयो त्यो गर्न सक्नुहुन्छ, बरु उहाँमाथि ठुलो षड्यन्त्र होला भन्ने पिर हुन्छ। हेर्नु, जनताले त उहाँलाई भर रात साथ दिनै पनि पर्छ।
तर जनताले साथ दिनु पर्यो।
यति गर्दै यस्तो गर्ने नेतालाई पनि जनताले साथ दिएन भने जनतालाई पनि श्राप लाग्छ, पाप लाग्छ, अपराध लाग्छ। हेर्नुहोस्, त्यही एक घुँडको पानी पनि, एक गिलास पानी पनि हामीले भोलि खान पाउने अवस्था रहँदैन, किनभने ऊ थियो र पो त। तपाईँको हेर्नुहोस्, धरानभन्दा अलि तलतिरबाट त्यत्रो तपाईँ सप्तकोशी हिँड्थे, आज 35-36 वर्षसम्म काकाकुल जस्तो भएर धरानी जनताले पानी खान नपाएको हामीलाई थाहा छ। आज 98 दिनमा जनप्रतिनिधिले हेर्नुहोस् श्रम गरेर एउटा चट्टी शुद्ध नलाइकन सारा जनताहरूदेखि लिएर ओहिरो लाएर गएर 98 दिनमा ल्याएर धरानभरि पानी खुवाएको त सर्वविदित छ नि सबलाई, होइन? त्यस्ता जनतालाई जनप्रतिनिधिले बोलेका कुरा, भोलि उहाँले बोलेका कुरा 100% ठिक छ, उहाँले जे बोल्नुभयो त्यो गर्न सक्नुहुन्छ। तर हामी आम धरानवासी जनताले पनि रात दिन नभनिकन उहाँको सत्य तथ्य यथार्थ कर्मलाई चाहिँ साथ चाहिँ दिनैपर्छ। हेर्नुहोस्, जनताले साथ दिएन भने अनि राम्रो नेताले टिक्न सक्दैनन्। भिजिलान्तेर यो दुनियाँ तपाईँको अन्य शक्ति सक्रिय हुन्छ, अनि जनतै भएन भने कसको आधारमा चल्ने, एउटा एक्लो परिन्छ, होइन? जनता भइदिएन भने तपाईँ मारकाट पनि गर्न सक्लान्, धरपकड गर्न सक्लान्। त्यही भएर जनता नै जनार्दन भनेको कुरा चाहिँ के भने राम्रो नेताको जनता नै हो। हेर्नुहोस्,
भनेपछि यदि हर्क साम्पाङले ठाउँ पायो भने, जनताले चाहिँ निर्वाचित गरायो भने, जनताले हर्क साम्पाङलाई बहुमत दियो भने, ठाउँमा पुऱ्यायो भने हर्क साम्पाङले यस्ता भ्रष्टाचारी नेताहरूलाई झुन्ड्याउने छ, पक्कै विश्वास छ।
झुन्ड्याउने छन्। तपाईँ उहाँले भने जस्तो उँधो मुन्टो लाउने हुनुहुन्छ। अब यहाँबाट सुरु भइराखेको छ नि, अहिले दुई तिनजना स्वतन्त्र मेयरहरूले गर्दाखेरि यहाँ कत्रो अपराधीहरूलाई कत्रो चलखेल भएको छैन भने, कत्रा कत्रो शक्ति लागेको छैन। नपत्याउँदो तरिकाले हेर्नु न, फस्याउन, गिराउन, उहाँलाई अलिकति प्रचारबाजी गर्न कत्रो कत्रो शक्ति लगाइराखेका छन् नि। तर पनि जनता सक्रिय र जनता सक्षम भएको हुनाले हाम्रो नेतालाई छोएर हेर्दा भन्ने जनता भएर अहिले एकत्व बनाएर आइदिने भएको हुनाले जनता नभए नेतालाई, सत्य नेतालाई, यथार्थ नेतालाई हुँदैन। हेर्नुहोस्, यो डाँगा दल तपाईँको यो सारा मारेर खानेलाई मात्र तपाईँ भिजिलान्तीदेखि लिएर सबै कुरा वर्ग हुन्छ, सज्जनको त कोही पनि हुँदैन, जनतै हो। त्यही भएर उहाँलाई जनताले हर्क साम्पाङ जस्तो नेतालाई एउटा तपाईँको अहिले अब मेयर पिता हो उहाँ, होइन? भोलि गएर उहाँको स्वेच्छा अनुसार केमा उहाँले दाबी गर्नुहुन्छ, केमा चाहना राख्नुहुन्छ, त्यसमा सफल बनाइदियो भने नेताले चाहे अनुसारको काम हर्क साम्पाङबाट हुन्छ भन्ने मलाई थाहा छ। हेर्नुहोस्, हस्, ल धन्यवाद।
हुन्छ, thank you sir.